मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित भएका प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको दावी गरे पनि सांसदहरूले पनि शंका व्यक्त गरे। बैठकमा सुरुमै सम्बोधन गरेका ओलीले भ्रष्टाचार गरेको पाइएमा कसैको अनुहार नहेरी निर्मम भएर काम गर्ने जनाए। आफू नेतृत्वको सरकार प्रतिशोधका लागि नभएर अर्थतन्त्र र समाज सुधारका लागि गठन भएको उनको जिकिर थियो। भ्रष्टाचारका विभिन्न रूपहरूको पहिचान गर्ने र त्यसको निदान गर्ने सरकारको पहिलो प्राथमिकतामा रहने उनको भनाइ थियो।
अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि हो। त्यसकारण यसले कसैप्रति आग्रह पूर्वाग्रह राख्ने, कसैप्रति अनावश्यक अनुचित झुटा कुराहरू उछाल्ने, ती कामहरू गर्ने वा कसैलाई दुःख दिने खालको काम पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। कसैलाई दुःख दिने यो सरकारको मनसाय हुँदैन, नियत छैन। कसैले गल्ती गर्यो भने, बदमासी गर्यो भने, भ्रष्टाचार गर्यो भने अनुहार पनि हेरिँदैन, उम्किन पनि पाउँदैन। धेर सबेर फेरि कानुनको कठघरामा हामी।
समितिको बैठकलाई सम्बोधन गरेर ओली निस्कन खोजेका थिए। सांसदहरूको प्रश्न छल्ने उनको प्रयासलाई समितिका सभापति रामहरि खतिवड़ाले रोके। थोरै मात्र भए पनि सदस्यहरूको जवाब सुन्न कर गरेपछि ओली रोकिएका थिए।
धन्यवाद। अब बाँकी कुरा त गृहमन्त्रीजी हुनुहुन्छ, उहाँले भ्रष्टाचार नियन्त्रण निवारण आदि
एकजना मन्त्रीहरूले तोक्नै पर्छ, ठिकै छ, जो तोकिदिनुहुन्छ।
गृहमन्त्रीजी हुनुहुन्छ।
तोक्नु पर्यो।
ओली रोकिएपछि समितिका सदस्यहरूले उनलाई प्रश्न गरे। कंग्रेस एमाले सांसदहरूले ओलीको अगाडि सरकारको काममा प्रश्न उठाउने त के, जिज्ञासा राख्ने हिम्मत समेत गर्न सकेनन्। उनीहरूको प्रश्न नै सरकार र ओलीको प्रशंसामा गएर टुङ्गिएका थिए। तर राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे र रासोपा सभापति रवि लामिछानेले भने ओलीलाई अप्ठ्यारो पर्ने गरी प्रश्न गरेका थिए। केसीले सरकार जनउत्तरदायी हुन नसकेको भन्दै बंगलादेशको जस्तो परिस्थिति आउन सक्ने भन्दै सामना गर्नको लागि तयार रहन ओलीलाई आग्रह गरे। जनतामा छाएको निराशाले लोकतन्त्र नै खतरामा पुगेको भन्दै उनले दल र नेताहरू सकिने दिशामा रहेको जिकिर गरे।
हामीले मुलुकको यही स्थितिमा परिवर्तन ल्याउन सकेनौँ र अहिलेसम्म जे जति भइरहेछ यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्दै एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। त्यस कारणले ऐनको खाँचो होइन, नियमको खाँचो होइन।
त्यसैगरी एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले कर तिर्न गएकाहरूलाई नै प्रभावमा पारेर कर मिनाहा गरेर भ्रष्टाचार गर्ने काम भएको भन्दै गम्भीर हुन प्रधानमन्त्रीलाई आग्रह गरे। केही स्थानीय तहहरूले बजेट समेत प्रस्तुत नगरेको भन्दै भ्रष्टाचार स्थानीय तहसम्म पुगे पनि रोकथाम हुन नसकेको जिकिर गरे।
बेला कर तिर्न जाँदा कर तिर्न चाहिँ नपाउने, भरे बेलुका तपाईँ र म कुनै ठाउँमा भेटौँ न, किन तिर्नुहुन्छ, योभन्दा कम तिरे नि पुग्छ नि, तपाईँलाई नि फाइदा मलाई नि फाइदा भन्ने खालका भाषाहरू विभिन्न ढङ्गले प्रयोग भएको देखिन्छ। र अघि कुरा पनि आइसकेको छ, नापी, मालपोत, वैदेशिक रोजगारी, यो कर राजस्व उठाउने हरेक ठाउँहरूमा भ्रष्टाचार रहित ठाउँ पाउन मुस्किल भएको छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा सहभागी दलका नेताहरू नै भ्रष्टाचारको विभिन्न काण्डमा मुछिएकोले कसरी छानबिन गर्नुहुन्छ भन्दै ओलीमाथि प्रश्न गरे। भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणमा पनि छानबिन हुन्छ कि ससाना भ्रष्टाचारका काण्डमा मात्र छानबिन हुन्छ भन्दै उनले जिज्ञासा राखे।
दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्धता पर्याप्त होला र?
सांसदहरूको प्रश्नपछि जवाफ दिने क्रममा ओलीले आफूमा धन आर्जन गर्न कुनै लालच नभएकोले भ्रष्टाचारको कल्पना समेत गर्न नसक्ने जिकिर गरे। आफूले जिन्दगीमा कहिल्यै पनि भ्रष्टाचार नगरेको दावी गर्दै ओलीले यस विषयमा यो धरतीको अदालतमा मात्रै नभएर चित्रगुप्तको अगाडि पनि जवाफ दिन तयार रहेको ओलीले प्रतिक्रिया दिए।
यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु।
मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन।
राजनीतिक नियुक्ति अन्त्य गर्न गरेको आग्रहमा ओलीले उल्टै सांसदहरूलाई प्रश्न गरे। ओलीले तपाईहरू मध्ये कतिले आफ्नो मान्छे बोक्नु भएको छ, सिफारिस गर्न कतिले सरकारलाई दबाब दिनु भएको छ भन्दै उनले प्रश्न गर्दा समितिमा हाँसोको फोहोरा छुटेका थिए। बैठकमा अझ रोचक घटनाक्रम त के भयो भने निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ओली उपस्थित हुने बैठकमा उपस्थित नै भएनन्। छोटो समयमा प्रधानमन्त्री समिति बैठकमा उपस्थित हुने कार्यक्रम बनेकाले आफू चाहेर पनि बैठकमा उपस्थित हुन नसकेको भन्दै उनले समितिका सभापति रामहरि खतिवड़ालाई फोन गरेर जानकारी गराएका छन्। ओलीकै उपस्थितिमा खतिवड़ाले प्रचण्डको सन्देश बैठकमा सुनाएका थिए।